कति औली अग्ली भई नाप्नलाई गाह्रो भो, कति औली अग्ली भई नाप्नलाई गाह्रो भो, कसिएर पहिरन यो लाउनै साह्रो भो, लौ है माछी जालैमा के होला थाहा छैन आउने सालैमा।
औली अग्ली भई नाच्नलाई गाह्रो भो, कति औली अग्ली भई आउनै साह्रो भो, है के होला थाहा छैन आउने सालैमा।
दिलीप छुमुक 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 गरेर नि चलिरहने के, तूने डायलग याद कर लिया, पहिले डायलग याद कर भन्नुभयो। डायलग डायरेक्टर साहब डायलग त अघि नै कण्ठ कर लिया हमने। त्यहाँ घरमा हाम्रो महाराजा खाना बनाउने मान्छे हुँदाहुँदै पनि भित्र गएर किचनमा कम्पलसरी त्यो सबै चिजहरू बुहारीहरूले हेर्नुपर्ने उ गर्ने टिपिकल लाइफ, एउटा पिंजडाभित्र भनौँ न, त्यस्तो टाइपको लाइफ चाहिँ कसैले पनि बिताएको छैन।
बुहारी बस्नै पर्ने। हजुर। है दिदी।
वाउ कस्तो राम्रो, my God, यहाँ मेरो घर भइदिए भए के गर्थ्यौँ होला। अलि सरप्राइज प्याकेजमा चाहिँ आउने प्लान गरिरहेको छु। Let's see, अब अलिकति टाइम दिनुपर्छ मलाई। म विपना थापा चाहिँ नेपाल फिल्म इन्डस्ट्रीको हिरोइन होइन, स्टारको हिसाबले होइन, प्रदीप र अनमोल प्रियङ्का।
अनमोल, अनमोल।
विपना तैँले इन्डस्ट्री छोडेको जस्तो पनि लाग्थ्यो।
हेलो एभ्रिवान, नमस्ते। तपाईँ हेर्दै हुनुहुन्छ फिल्मी नेपाल अनि म सौरु महर्जन। र फिल्मी नेपालमा आज यो इन्टरभ्यू लिन पाउँदाखेरि मलाई एकदमै खुसी लागिरहेको छ, किनभने उहाँको गीतमा उहाँको फिल्म हेर्दै हामी हुर्केको अनि उहाँको गीत सुन्दै गीत हेर्दै हामी नाच्ने गर्थ्यौँ होइन। त्यहाँबाट तपाईँ इमेजिन गर्न सक्नुहुन्छ होला मलाई कति खुसी लागिरहेको छ भनेर। वरिष्ठ नायिका एकदमै चुलबुले सबैको प्यारो विपना थापा हुनुहुन्छ, उहाँलाई welcome गरौँ। Welcome to Filmy Nepal.
Thank you, नमस्ते।
सन्चै हुनुहुन्छ?
हजुर सन्चै छु।
कतिको व्यस्त हुनुहुन्छ? हुन त भ्याकेसन मनाउन आउनु भएको छ, तर अलिअलि व्यस्तै हुनुहुन्छ जस्तो लागिरहेको छ।
हजुर हजुर, होइन व्यस्त भन्दा पनि आफ्नो सहकर्मीहरू आफ्नो लाइनको मान्छेहरूसँग भेट हुँदाखेरि खुसी लागिरहेछ।
माइती आउनु कतिको मजा छ?
माइती आउनेको मजा त अब तपाईँ बिहा गर्नुहोस् थाहा हुन्छ, त्यसपछि थाहा हुन्छ।
ओके।
न त अब बिहा गर्नुभन्दा अगाडि मैले भनेर पनि तपाईँले फिल गर्नु सक्नुहुन्न।
सो उता इन्डिया बस्दाखेरि नेपाल सम्झिनुहुन्थ्यो नि, कसरी सम्झिनुहुन्थ्यो नेपाल भन्ने बित्तिकै अथवा कसैको मुखबाट नेपाल सुन्न बित्तिकै के याद आउँथ्यो तपाईँलाई?
हजुर, एक्चुली अब डिप्लोमेटिक एन्सर चाहिँ होइन, होइन स्ट्रेट उसमा भन्नुपर्दाखेरि मैले नेपाल कहिले पनि सम्झिनँ, किनभने सम्झिने भनेको जुन चिज बिर्सिन्छ नि, बिर्सेको चिजलाई नै चिज सम्झना आउँछ। मैले कहिले बिर्सेकै छैन मेरो आफ्नो देश, आफ्नो ठाउँ, आफ्नो फ्यामिली, आफ्नो इन्डस्ट्री। त्यही भएर बिर्सिने भन्ने त सम्झना आउने भन्ने त कुरै भएन।
हजुर। सो कस्तो भइरहेको छ विशेष गरी फ्यामिली लाइफ होइन? किनभने तपाईँको हामीले सुन्दै आएको अनि पछि त्यसपछि यहाँ नेपाल आइसकेपछि तपाईँको इन्टरभ्यू हेर्दा होइन, मैले चाहिँ एकदम के पाएँ भन्दाखेरि चाहिँ प्रायः चाहिँ एक्ट्रेसहरू हुन्छन्, बिहे गर्छन् र बिहे गरेर पनि कोही कोहीको सक्सेस हुन्छ, कसैको सक्सेस हुँदैन र धेरै फ्युको सक्सेस हुन्छ। त्यसमाथि पनि एकदमै जिम्मेवारी लिएर एकदम कम बस्छन् नायिकाहरू भन्ने एउटा मान्छेहरूको सोच छ होइन। जस्तो तपाईँको मैले इन्टरभ्यूहरू हेर्दाखेरि चाहिँ मैले के पाएँ भन्दाखेरि जस्तै तपाईँ बिहे गर्नुभयो होइन, आफ्नो यस्तो फ्रिडम लाइफ तपाईँले छोडेर बिहे गर्नुभयो, त्यसपछि तपाईँले जुन आमाको हेरचाह गर्ने कुरा गर्नुभयो अनि छोराको हेरचाह गर्ने कुरा गर्नुभयो होइन, यो हेर्दाखेरि चाहिँ मलाई साँच्चै नै एक हिसाबले इन्सपायरिङ पनि फिल भयो क्या।
एक्चुली मेरो जस्तो लाइफ जुन टिपिकल हाउसवाइफ, एउटा टिपिकल बुहारी, टिपिकल छोरी, टिपिकल त्यो माहौलमा चाहिँ आजसम्म कुनै पनि हिरोइनले चाहिँ त्यो लाइफ चाहिँ बिताएको छैन, कुनै पनि।
त्यही त।
किनभने यस्तो कन्जर्भेटिभ माहौल होइन। अनि अब बिहा गरेर गएपछि डक्टर फ्यामिली हो, डक्टर मेरो हस्बेन्ड हो होइन। अब त्यस्तै मेरो देवर इन्जिनियर हो, मेरो लयर हो, मेरो काका ससुर हो, मेरो पापा अधिकारी हो त्यहाँको, मेरो जेठो ससुर हो मिनिस्टर हो। त्यो फ्यामिली वेल फ्यामिली हो। वेल फ्यामिली हुँदाहुँदै पनि हाम्रो यहाँ जस्तो होइन कि एकदम धेरै नै घुँघट होइन, संस्कारमा यस्तो टाउकोमा घुँघट हालेर हिँड्नुपर्ने त्यस्तो त्यस्तो खालको लाइफ।
धेरै संस्कारमा।
अनि त्यहाँ घरमा हाम्रो महाराजा खाना बनाउने मान्छे हुँदाहुँदै पनि भित्र गएर किचनमा कम्पलसरी त्यो सबै चिजहरू बुहारीहरूले हेर्नुपर्ने उ गर्ने टिपिकल लाइफ, एउटा पिंजडाभित्र भनौँ न, त्यस्तो टाइपको लाइफ चाहिँ कसैले पनि बिताएको छैन।
बुहारी बस्नै पर्ने। हजुर। है दिदी, त्यो म एकदम इन्सपायर्ड भएको कुरा के।
तर म चाहिँ इन्जोय गरेँ मैले त्यो सबै लाइफहरू चाहिँ। किन इन्जोय गरेँ भने त्यो सबै चिज मैले हिन्दी मुभीहरूमा देखिरहेको सानैदेखि होइन, त्यो चिज जस्ट फेरि मेरो अगाडि फ्रन्टमा मैले त्यो चिज, त्यो रोललाई चाहिँ मैले निभाउँदाखेरि चाहिँ एकदम इन्जोय गरेँ।
कतै कतै डाक्टर आशुतोषजीको मायाले पनि हो त्यो तपाईँलाई त्यहाँ खुसी पारेको, किनभने यता यति फ्रिली हिँडेको होइन।
त्यो त स्योर, त्यो फर्स्ट चिज त पहिलो कारण चाहिँ त्यही हो होइन।
उहाँको माया नै हो है।
हजुर, त्यसपछि मैले पनि लाइफलाई इन्जोय गरेँ, क्लब जाने, घुम्ने होइन, ड्राइभर म हुन्थेँ। जस्तो अब आज राति हुने बित्तिकै दिदी जाने होइन भनेर भन्ने भाइहरूसँग यस्तो खालको लाइफ बिताएर मान्छेलाई एकदम ठिक अपोजिट लाइफमा चाहिँ जाँदाखेरि इन्जोय पनि गरेँ मैले होइन।
त्यही त हो नि।
त्यसलाई मैले नेगेटिभली लिइनँ, किनभने मेरो मदर इन ल एकदम सपोर्टिङ भइसक्थ्यो, धेरै माया गर्ने, हरेक चिजलाई चाहिँ सपोर्ट गर्ने, विपनालाई यस्तो थाहा छैन यस्तो गर्नुपर्छ, यो थाहा छैन यो गर्नुपर्छ भन्ने खालको मलाई एउटा यस्तो हकभित्र राख्नुहुन्थ्यो कि
हो। जस्तो तपाईँले मेन मान्छेहरूको सोच पर्सेप्सन नै चेन्ज गरिदिनु भयो जस्तो लाग्छ मलाई कि।
है।
अनि एउटा किनभने नर्मली हेर्ने होइन, एउटा हिरोइन एउटा एक्ट्रेसले किन आफ्नो फ्रिडम छोडेर यस्तो लाइफ बिताउँछ त भन्दाखेरि होइन होइन, एउटा हिरोइन पनि एउटा नारी हो नि त, उसको सबै फेज हुन्छ होइन।
अनि हिरोइन होइन, हिरोइन पनि कसैको छोरी हो होइन, कसैको बुहारी हो, कसैको आमा हो। अब एउटा हिरोइन, एउटा एक्ट्रेस, एक्टर त पछि बनेको हो नि, त्योभन्दा पहिला पनि हाम्रो हिन्दू संस्कार संस्कृति रीतिरिवाजभित्र हामी घुमिसकेको मान्छे हौँ होइन, त्यो भित्र बसेको मान्छे हौँ, एउटा जोइन्ट फ्यामिलीको बाट आएको म।
हो नि।
त्यो भएर चाहिँ अब त्यो हरेक लेडिज
ले भोग्नुपर्ने चिज है।
केटीको जिन्दगीमा घट्ने घटना हो। अब त्यसलाई कसैले कुन रूपमा त्यसलाई निभाउँछन्, कसैले कुन रूपमा निभाउँछन् होइन, सबैको आफ्नो तरिका हुन्छ।
सो एकदम इन्सपायर पनि भएँ म, त्यही भएर यो प्रश्न निकालेको।
ए हजुर, thank you.
र बिहे गरेको फर्स्ट टाइममा म तपाईँलाई लैजान चाहन्छु होइन। बिहे गरेर गइसक्दाखेरि चाहिँ उता कस्तो खालको इम्प्रेसन थियो, जस्तै नेपाली एक्ट्रेस होइन, र
रेस्पेक्ट, एकदम रेस्पेक्ट, भयङ्करै। अहिले पनि रेस्पेक्ट गर्छन् सबैलाई। झन् हल्ला भएको थियो, ए यस्तो यस्तो हिरोइन रे, आँसुको वाइफ त फलानुको बुहारी, फलानुको बुढी त यस्तो यस्तो हिरोइन रे भनेर।
नम्बर 1 होइन नेपालको।
अब त्यहाँ कति मान्छेहरूलाई, अब म अलिकति ब्याकवर्ड एरियामा बस्छु त्यहाँ मथुरा भनेको होइन, एउटा धार्मिक स्थल हो। अहिलेको डेटमा त धेरै एडभान्स भइसक्यो, 10 वर्ष अगाडि अलि त्यो इन्डियाको अरू अरू ठाउँहरू हेरिकन अलिकति ब्याक थियो होइन।
थिएन, अलिक कम।
त्यही भएर गुगल र युट्युब चलाउन नआउने मान्छेलाई पनि होइन, नआउने मान्छेले पनि त्यो गुगल र युट्युब चलाउन सिके क्या त्यो चिजले, त्यो फलानु त्यो को रहेछ त, के आर्टिस्ट रहेछ त भन्ने।
युट्युबको जमाना फिल्म हेर्नुको लागि विपना थापाको।
अनि सबैको माया, सबैको रेस्पेक्ट, सबैले गरेको प्राउड मेरो फ्यामिलीले, त्यो चिजले गर्दाखेरि पनि म त्यो ठाउँमा चाहिँ सजिलैसँग बस्न सकेँ। अब इग्नोर गरेको अलिकति बाउन्ड्रेसन भइदिए भए, यताउति भइदिए भए अब बस्नै सकिँदैन नि।
हो।
अनि सबै खुल्ला विचारधारा भएर अब सबैले चाहिँ ब्याक सपोर्ट राम्रो भएर पनि म चाहिँ त्यहाँ एडजस्ट गर्न सकेँ।
हो। इन्डियामा कस्तो रहेछ नेपाली फिल्म भनेर थाहा थियो? नेपाली फिल्मलाई हेर्ने नजरिया कस्तो थियो उता?
साँच्चै भन्नुपर्दाखेरि अब म नेपालीहरू समाजमा पनि छ, त्यहाँ नेपाली समाज 4000 5000 भोटर छन् होइन, उनीहरूकोमा चाहिँ अब नेपालीहरूको समाजमा थाहा छँदैछ, तर मोस्टली इन्डियनहरूलाई चाहिँ त्यति थाहा छैन नेपाली फिल्म। चेन्ज चाहिँ अब धेरै चेन्ज भएको छ। हाम्रो टाइममा हामीले गरेको मेहनत, हामीले गरेको जुन कम टेक्नोलोजीमा होइन, अब सामानहरू पनि त्यति राम्रो थिएन, टेक्नोलोजी पनि हाई थिएन, त्यसमा पनि धेरै मेहनत गर्नु पर्थ्यो।
थिएन।
दर्शकको इच्छा चाहना अनुसारको फिल्म दर्शक सामु पस्किनलाई धेरै नै हार्डवर्क गर्नु पर्थ्यो। तर अहिलेको आर्टिस्टहरूलाई चाहिँ मैले देखिरहेको छैन, त्यति गर्नु पर्ला जस्तो लागेन, किनभने अहिले त अब सबै डिजिटल भइसक्यो हरेक चिज होइन। त्यो भएको हुनाले पनि अब त्यति मेहनत गर्नु पर्दैन। अझै हामीले जति नै मेहनत गरिदियो भने, हामीले जस्तो मेहनत गरेका थियौँ त्यो मेहनत अहिले नयाँ आर्टिस्टहरूमा पनि भयो भने इन्डस्ट्री अब कमिङ यो के भन्छ इन्टरनेसनल फिल्म जति पनि विदेशी फिल्महरूको लेभलमा चाहिँ पुग्नलाई चाहिँ ढिलो हुँदैन।
अझ राम्रो हुन्थ्यो। गाह्रो हुँदैन है। र अहिले तपाईँले फिल्महरू जुन अब रेगुलर बेसमा तपाईँ हेर्नु पनि हुन्छ होला होइन, आफू एउटा एक्ट्रेस भएपछि त्यो एउटा हेर्ने दायित्व पनि हो, मेरो फिल्म इन्डस्ट्री कहाँ पुग्यो भनेर होइन।
हजुर,
सो अहिले तपाईँलाई राम्रो लाग्ने, यस्तो हेर्दाखेरि राम्रो लाग्ने, यसले गर्न सक्छ भन्ने खालको कोही छ त्यस्तो आर्टिस्ट?
आर्टिस्ट मोस्टली सबै आर्टिस्टहरू अहिले त सब, अहिले मैले आर्टिस्ट मात्र होइन जर्नलिस्ट पनि मैले यत्रो धेरै इन्टरभ्यू दिइसकेँ, सबैमा फुल कन्फिडेन्स क्या, प्रोफेसनल होइन।
हजुर।
सानसानो उमेरको अब पहिलाको भन्दा नि अहिले त झन् एकदम यङ जेनेरेसन टिनेजरहरू हेर्छु होइन, कोही त दिदी म त यस्तो सानो थिएँ नि त्यति बेला फिल्म हेरेँ भन्ने, कोही त सानो छँदाखेरि मैले डान्स गरेको भन्ने, सबै यङ जेनेरेसनहरू।
पहिला कस्तो हुन्थ्यो इन्टरभ्यूहरू? ओ ओ हामी यति नाच्थ्यौँ दी तपाईँ
हजुर, जर्नलिस्ट पनि यङ जेनेरेसनहरू, सबै आर्टिस्टहरू त अब छँदैछन्, सबै एक सय एक। अहिले धेरै मैले भने नि धेरै डेभलप भइसक्यो र धेरै स्पिडमा गएको छ इन्डस्ट्री होइन।
स्पिडमा छ है। त्यो बिचमा अलिकति हामीलाई अलिकति अब इन्डस्ट्री कहाँ पुग्ने होला जस्तो भएको थियो, अहिले यति राम्रो भएको छ होइन।
बिचमा चाहिँ एकदमै दुःख लाग्थ्यो, यहाँको माहौल, यो जुन इन्डस्ट्रीमा भएको घटनाहरू सुन्थेँ, एकदम गज्याङ गुजुङ पोर टाइपको त्यस्तो खालको माहौल भइसकेको थियो इन्डस्ट्रीमा। अनि कस्तो लाग्थ्यो भने ठिकै जर्नलिस्ट पनि पोजिटिभली सपोर्ट गर्ने, अनलाइनदेखि लिएर अब यो पुरा हर चिजले सपोर्ट गर्दाखेरि इन्डस्ट्री धेरै राम्रो भएको छ।
सबै चिज राम्रो छ। पुरानो जस्तै विपना थापा भन्दाखेरि एकदमै चुलबुले, धेरै बोल्ने, रमाइलो, सबसँग मिल्ने भन्छ होइन। हामीले सुनेको पनि चिज हो पहिला पनि अहिले पनि होइन। तपाईँ एकदमै पोजिटिभ के, जसलाई पनि पोजिटिभ जब रेस्पोन्स गर्नुहुन्छ त्यो हामीले अहिले पनि फिल गरेको अनि पहिला पनि भनेको सुनेको चिज हो। र यस्तो हेर्दाखेरि इन्डस्ट्रीले तपाईँलाई दिएको एउटा नाम के छ, के सोच्छ जस्तो लाग्छ मान्छेहरूले विपना थापा भन्ने बित्तिकै?
अब त्यो चाहिँ मलाई थाहा छैन के सोच्छन् भनेर, तर मैले आफूले आफूलाई भन्नुपर्दाखेरि चाहिँ म विपना थापा चाहिँ नेपाल फिल्म इन्डस्ट्रीको हिरोइन होइन, एउटा कलाकार हो। म आफूलाई एउटा नायिका भन्दा पनि एउटा कलाकार भन्न रुचाउँछु। अनि एउटा कलाकार हो र त्यो कलाकारलाई चाहिँ अहिले पनि सबैले चाहिँ त्यति नै माया गर्दो रहेछन्। जति बेला म आफ्नो लेभलमा थिएँ यहाँ होइन, त्यति नै रुचाउँदो रहेछन्। अनि खुसी लाग्छ, सबैको सपोर्ट, सबैको रेस्पेक्ट देख्दाखेरि खुसी लाग्छ।
है दी, अब म यहाँ चार पाँचजना तपाईँको को एक्टरहरूको नाम लिन्छु होइन, उहाँहरूसँग के तपाईँको रमाइलो क्षण छ भने तपाईँले अलिकति सेयर गरिदिनु होला है।
हजुर,
श्रीकृष्ण श्रेष्ठजीसँग तपाईँको केही एउटा इन्ट्रेस्टिङ मोमेन्ट जुन हामीलाई सेयर गरिदिनु।
इन्ट्रेस्टिङ धेरै मोमेन्ट्सहरू छ, धेरै मैले भनिसकेको पनि छु होइन, तर एउटा अलिकति नयाँ खालको मोमेन्ट्स चाहिँ मेरो दुला राजा दुला रानीको सुटिङ भएको थियो, दुलाई रानी। अनि त्यसमा चाहिँ हामी उता यो के भन्छ दोलाल घाटको माथिबाट चाहिँ हम फाल्नुपर्ने थियो दुईजना होइन।
हजुर।
करिश्मा दिजु चाहिँ यहाँ दिदी हुनुहुन्थ्यो मेरो, करिश्मा दिजुहरू चाहिँ हामी भागेर गएको भएर चाहिँ खोज्न आइरहनु भएको थियो। त्यो हामीलाई भेट्टाउने भेट्टाउने बेलामा चाहिँ हामी यताउता कहीँ जाने हुँदैन, माथि पहाडबाट चाहिँ तल त्यो नारायणीमा होइन, नारायणीमा त्यो त्रिवेणी, त्यहाँ चाहिँ हामी हाम फाल्नुपर्ने थियो।
ए भिरमा। ए।
करिब करिब फिट पनि 50 60 70 फिट माथि होला त्यो दोलाल घाटको हाइट त देख्नु भएको छ नि सबैले होइन, त्यहाँबाट खस्नुपर्ने थियो हामी। त्यति बेला चाहिँ मलाई एकदम डर लागिरहेको थियो, श्रीदाले समातेर एकदम जबरजस्ती माथिबाट हाम फालेको थियो क्या। त्यति बेला चाहिँ श्रीदाईको पहिला देखिन्थेन, यो दाँत यस्तो देखिन्थ्यो नि, ओठ अलिकति यस्तो भएको, त्यहाँको यता यतापट्टिको भित्रको त्यो जोइन्ट श्रीदाईको छुटेको थियो त्यति बेला, काटेको थियो पानीको फ्लोले, त्यति माथिबाट हाम फालेको, त्यो पानी रियलमै हाम फालेको थियौँ हामी।
ए। ए त्यो रियलमा आउँछ,
त्यो कोही त्यो स्टन्टम्यान कोही डमी के पनि थिएन।
कोही अरू राखेको थिएन।
त्यति बेला चाहिँ श्रीदाईको पुरा यो काटेर ब्लडै ब्लड भएको थियो मुखभरि। अनि त्यति बेला हामी एकदमै आत्तिएका थियौँ, फेरि तुरन्तै श्रीदाईलाई हस्पिटल लिएर गयौँ होइन।
ओ कस्तो डेडिकेसन।
अनि त्यो चिज पनि एउटा सम्झिन नसक्ने, मतलब बिर्सिनै नसक्ने घटनाहरूमध्येमा एउटा हो। र अर्को कुरा त श्रीदाईको नाम लिने बित्तिकै उहाँलाई त कसैले बिर्सिनै सक्दैन।
हो यस। सो दिलीप रायमाझी
दिलीपसँगको पनि धेरै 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 घटना छ।
एकदमै फन हुनुहुन्छ।
र सुशील छेत्री पनि हुनुहुन्छ यहाँ, हो, दुइटैको एकैचोटि भन्छु ल।
हुनुहुन्छ, हुन्छ।
सुशील छेत्री र दिलीप दाई हामी एउटा फिल्म गरिरहेको थियौँ, त्यसमा चाहिँ सुटिङको के अरे फिल्मको डाइरेक्टर चाहिँ राजकुमार शर्मा, इन्डियन डाइरेक्टर हुनुहुन्थ्यो।
हजुर।
दिलीप र सुशील दाई त्यो हिन्दी बोल्न नआउने, हामी त हिन्दी बोल्दै बोल्थेनौँ, आउँदै आउँथेन होइन त्यति बेला। अनि दिलीप छुमुक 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 गरेर नि चलिरहने के, चलिरहने चलिरहने चलिरहने। अनि अब अलिकति बचपना थियो एकदम। अनि दिलीपलाई के भन्नु भने राजकुमार सरले, तूने डायलग याद कर लिया, पहिले डायलग याद कर भन्नुभयो। अनि दिलीपले त्यति बेला हामी सबैजना थियौँ, खुब हाँसाएको थियो, डायलग डायरेक्टर साहब डायलग त अघि नै कण्ठ कर लिया हमने, अघि नै कण्ठ कर लिया हामी।
अघि नै
त्यो चिज पनि धेरै त्यस्तो
फन थियो। तर उहाँको स्टाइलमा भनेर कति मजा आउँथ्यो होला।
दिलीपले भन्ने स्टाइल त्यो अलिकति त्यस्तै कमेडी टाइपको हुन्छ होइन।
कमेडी नै छ,
अनि डायलग डायरेक्टर साहब डायलग त अघि नै कण्ठ कर लिया हमने, त्यो चिज चाहिँ त्यस्तै त्यस्तै मोमेन्ट्सहरू दिलीपसँग सुशील दाईहरूसँग धेरै छ, स्पेसली दिलीपसँग धेरै छ।
धेरै छ। राइस हमालसँग
उसको त एभ्री टाइम नयाँ नयाँ केही न केही केही न केही केही न केही भइरहेको छ।
एउटा कुरा कस्तो भन्दा राइस हमाललाई चाहिँ हामी जहिले एङ्ग्री यङ म्यानको टाइपमा देख्छौँ होइन, तर बिहाइन्ड the camera उहाँ अर्कै हुनुहुन्छ भन्नुहुन्छ क्या, एकदम रमाइलो हुनुहुन्छ।
रमाइलो हुनुहुन्छ राजेश दाई, अलि रिजर्भ नेचरको पनि होइसिन्छ होइन। अब मसँग चाहिँ अब रिजर्भ नेचर भए पनि मै नै रिजर्भ हुन दिन्थिनँ, किन मेरो बानी नै त्यस्तो छ। अब नबोले पनि जबरजस्ती यस्तो यसरी बोलिरहने क्या तिनजना।
धेरै बोल्ने।
अब कोही नबोल, मेरो चाहिँ पहिलादेखिको बानी थियो, कोही बोलोस् नबोलोस् मलाई I don't care, म आफै गएर बोल्थेँ। त्यही भएर पनि रिजर्भ नेचरको भए पनि उहाँ मेरो लागि चाहिँ सरल र सिम्पल होइसिन्थ्यो।
ठिक छ। ल दिदी, नयाँ कोही 4-5 जना एक्टरहरूको नाम लिन्छु म होइन, नयाँको। तपाईँले उहाँलाई चाहिँ राम्रोलाई 1मा अनि त्यसपछि कम कम गर्दै 5 6 मा हाल्नुपर्छ है। अनमोल केसी, प्रदिप खड्का, सलोन बस्नेत, संयम पुरी अनि सलिन मान बानिया, अनि पल शाह पनि छ। 6वटा नाम दिएको छु र तपाईँलाई मनपर्ने एक्टिङ वाइज राम्रोलाई 1मा हाल्नुहोस्, त्यसपछि हामी डिसेन्डिङ अर्डरमा जान्छौँ।
अब त्यस्तो कस्तो हुन्छ नि, राम्रोलाई वानमा हालेर मैले धेरै फिल्म कसैको पनि हेरेको छैन सबै होइन। अनि अब
कि जेनरली एकजनाको नाम तपाईँले राम्रो लाग्ने एक्टिङ वाइज भन्दा हुन्छ।
Acting wise, as a acting भन्ने हो भने अब स्टारडमको हिसाबले, मुभी एकदम हिट भएको, सुपर हिट भएको हिसाबले भन्दा पनि एज अ अभिनयको हिसाबले भन्ने हो भने सलोन र संयम एक्टिङको हिसाबले, किनभने त्यो बच्चादेखि एक्टिङ गरेको उनीहरूले।
Acting या सलोन संयम पुरी है एक्टिङ।
अनि अब स्टारको हिसाबले भन्दा प्रदीप र अनमोल।
अनमोल है, ठिक छ, thank you, एकदमै राम्रो। त्यस्तै एक्ट्रेसहरूको प्रियङ्का कार्की, पूजा शर्मा, साम्राज्ञी, आँचल शर्मा, ऋचा शर्मा अनि केकी अधिकारी। एक्टिङ वाइज
त्यसमा चाहिँ अब एक्टिङ वाइज प्रियङ्का होइन, अब अलिकति प्रियङ्का अब राम्रो चाहिँ सबै 101 छन्, तर प्रियङ्काको चाहिँ अलिकति सबै रोलहरूमा मैले दुई तिनवटा उसको फिल्म पनि हेरिसकेँ भएर, मोडर्न पनि ऊ पनि हेरेर भर्सटाइल्स अनि पर्फेक्ट छ।
प्रियङ्का राम्रो, सबैमा फिट, भर्सटाइल छ,
त्यस्तै साम्राज्ञी पनि राम्री हिरोइनमा छ होइन, त्यस्तै एक्टिङ पनि राम्रो छ, डान्स राम्रो छ।
पर्छ है।
अब रिचाको पनि मैले एउटा मुभी हेरेँ सुनकेसरी, त्यसमा पनि एज अ एक्टर उसले राम्रो गरे हो होइन।
सुनकेसरी। दिदी तपाईँले अरू केही मिस नगर्नु, एक्टिङ चाहिँ मिस गर्नुभयो होला होइन? डेफिनेटली एक्टिङ धेरै मिस गर्नुभयो होला,
एक्टिङ भन्दा नि पुरा इन्डस्ट्री।
इन्डस्ट्री मिस गर्नुभयो होइन? तपाईँलाई चाहिँ म यहाँ अलिकति एक्टिङ गर्न लगाउँछु होइन, किनभने मिस तपाईँलाई म एउटा इच्छा छ मेरो दिएँ होइन, त्यो चाहिँ लास्टमा तपाईँले मेरो पुरा गरिदिनुपर्छ होइन, किनभने सानोदेखि हाम्रो मेरो इच्छा हो यो चाहिँ म आज विपना दिदीसँग गर्न पाउँदाखेरि I be very happy. र त्योभन्दा अगाडि दुई तिनवटा अलिकति सिचुएसन दिन्छु, तपाईँले अलि एक्टिङ गरिदिनुपर्छ है। त्यो मिस भएको भएको भएर चाहिँ अहिले दर्शकले अलिकति हेर्न पनि पाउनुहुन्छ दिदी।
होइन, ओके।
ठिक छ, ठिक छ। तपाईँले यदि तपाईँको छोरा बाबुलाई होइन केही चिज फकाउनु पर्दाखेरि चाहिँ के भनेर फकाउनुहुन्छ? जस्तै रियलमा हुन्छ, रियल एक्टिङै भनौँ त्यो चाहिँ होइन, जस्तै उठिसकिरहेको हुन्छ अथवा केही नगर भन्नुपर्दाखेरि चाहिँ कसरी मनाउनुहुन्छ छोरालाई चाहिँ?
मैले भन्दाखेरि चाहिँ अनि कुसु अब कुनै चिज अब पढ्नको लागि ऊ राम्रो पढ्छ होइन, नपढ्ने होइन, तर उसलाई एकदम फोर्स गर्नुपर्छ, उसलाई घचघचाइरहनुपर्छ कि पढ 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 भनेर।
हो।
अब पढ्न त 96.7% लिएर आएको, उसले राम्रो पढ्छ, तर उसलाई चाहिँ त्यो पढाइमा चाहिँ ऊ आफ्नो मनले फ्री फ्री भएर पढ्ने होइन कि उसलाई चाहिँ समातेर पढाउनु बस्नुपर्छ त्यस्तो खालको।
वाउ, भन्नुपर्छ। हजुर।
अनि उसले मलाई ब्ल्याकमेल गर्छ, मम्मा मैले यदि यति पर्सेन्ट ल्यायो भने के दिन्छस् भनेर भन्छ उसले मलाई। अनि मैले सोध्छु what you want, what you like होइन, यति पर्सेन्ट ल्यायो भने जे भने त्यो लिन्छु भनेर ब्ल्याकमेल गरेर फकाउँछु धेरै जस्तो। अनि कहीँ गयो भने मम्मा मम्मा वहाँ जान्छु, त्यहाँ मान्छेहरूको अगाडि मलाई एकदम टर्चर गर्ने, मम्मा घर जाउँ घर जाउँ घर जाउँ भन्ने त्यस्तो खालको नगर ल बेटा भने, अच्छा तो आप ऐसा कर दोगी भन्छ, हाँ ठिक है, त्यस्तो भनेर मैले त्यो उसलाई चाहिँ पोजिटिभली इमोसनल ब्ल्याकमेल गर्छु।
ओके। सो यदि होइन, यदि पहिलाकोतिर जाउँ होइन, जसले चाहिँ एकजना पत्रकारले तपाईँको एकदमै बकवास न्युज लेखिदियो भने त्यसलाई तपाईँले कसरी डिल गर्नुहुन्छ?
बकवास न्युज लेखिदियो भने म एउटा पब्लिक फिगर हो होइन, पब्लिक फिगर भएको हुनाले चाहिँ I don't care, किनभने सबै पोजिटिभ नेगेटिभ कमेन्टहरू गर्ने हक सबैमा हुन्छ।
हो।
अब हुनसक्छ उहाँले चाहिँ मेरो बारेमा त्यस्तै कुनै नेगेटिभ फिल गर्नुभयो होला। अब बाँकी चिज भने दर्शकहरूको अगाडि जाने चिज हो, श्रोताहरूको अगाडि, अडियन्सहरूको अगाडि जाने चिज हो होइन, तर उहाँहरूले आफै जजमेन्ट गरिदिनुहुन्छ। मैले चाहिँ अब नराम्रा चिजहरू पनि मेरो बारेमा आएका हुन् यस्तो त्यो भनेर, तर कम आउँथ्यो मेरो बारेमा, नआएको चाहिँ होइन, तर त्यो चिजहरूलाई मैले एकदम होइन सरल रूपमा इजी रूपमा लिन्थेँ।
पचाइसकेको छ होइन? ए डिस्कस गर्नुहुन्न थियो तपाईँ?
नो, अहिले पनि कसैले केही ब्याड कमेन्ट लेखिदियो भने ओके नो प्रब्लम, ठिक छ, किनभने सबैको सेल्फ अधिकार हो होइन, भन्न पाउँछन् राम्रो नराम्रो।
ल ठिक छ जी। अब
मेरो बारेमा नराम्रो तपाईँले भनिदिनु भएन भने मैले आफूले आफूलाई कसरी सुधार्ने त, मेरो कमजोरी मलाई कसरी थाहा हुने त, त्यो चिजहरू चाहिँ जरुरी पनि छ ग्ल्यामर फिल्डमा।
ल ठिक छ, हुन्छ। 2 सेकेन्डको लागि होइन, बिपना थापा हिरोइन हुँदा खुसी हुँदाखेरि कस्तो एक्सप्रेसन हुन्छ? 2 सेकेन्ड अलिकति खुसी भएको एक्सप्रेसन लाइभमा हेर्न, त्यसो खुसी भयो भने नर्मल नेपाली हिरोइनले कस्तो एक्सप्रेसन दिन्छ खुसी भएको?
कस्तो खुसी, अहिले यत्रो बेर म खुसी नै थिएँ, म त एकदम मेरो चाहिँ होइन, म फिल्म स्टाइलमा, ए ओके, फिल्म स्टाइलमा सपोज हामी चाहिँ एकदम अहिले गर्मीमा बसिरहेको छौँ नि होइन, हामी एकदम फग भएको ठाउँमा इलाममा गयौँ, गइसकेपछि अब एउटा सुटिङ गर्नु पऱ्यो, त्यसमा चाहिँ अब कस्तो ह्याप्पी हुनुपर्ने थियो होइन देखेर।
होइन, फिल्म स्टाइलमा, फिल्म स्टाइलमा दिए।
अनि अब मलाई फिल्म स्टाइलमा नेचुरल चिजै गर्छु मैले धेरै जस्तो चाहिँ होइन। अब एकदम पुरा चारैतिरबाट फग आएको छ, एकदम गाडीबाट हामी उत्र्यौँ, उत्रिन साथ त यस्तो गरेर वाउ कस्तो राम्रो, my God, यहाँ मेरो घर भइदिए भए के गर्थ्यौँ होला, यस्तो यस्तो खालको एक्सप्रेसन हुन्छ मेरो चाहिँ।
हजुर हजुर, वाह, है, त्यो रियल एक्सप्रेसन हुन्थ्यो।
त्यस्तो हुन्छ।
सो होइन, लास्टमा दिएँ होइन,
नै रियल लाइफमा पनि त्यही एक्सप्रेसन हुन्थ्यो, रियलमा पनि त्यही हुन्छ।
त्यो रियलै निस्किने हो नि त क्यामेरा अगाडि पनि होइन।
हजुर हो।
लास्टमा चाहिँ मेरो इच्छा के हो भन्दाखेरि चाहिँ तपाईँसँग यहीँ बसेर मलाई तपाईँको एक्सप्रेसन होइन, अलिअलि हात मुभमेन्ट गरेर कति औली अग्ली भएर नाच्न मन छ, मेरो चाहिँ इच्छा हो।
तर सँगै सँगै गर्नुपर्ने मात्रै होइन है।
सानो बेलामा धेरै नाच्थेँ सँगै सँगै, म गीत सँगसँगै गाउँ है दी।
ओके ओके, ए हस्, 1 2 3 गो।
ओ my God, ल ठिक छ, 1 2 3 गो।
कति औली अग्ली भई नाप्नलाई गाह्रो भो, कति औली अग्ली भई नाप्नलाई गाह्रो भो, कसिएर पहिरन यो लाउनै साह्रो भो, लौ है माछी जालैमा के होला थाहा छैन आउने सालैमा।
कति औली अग्ली भई नाच्नलाई गाह्रो भो, कति औली अग्ली भई साह्रो भो, के होला थाहा छैन आउने सालैमा।
बस।
Wow, thank you so much. यो चाहिँ मेरो इच्छा पुरा भयो होइन। You will not imagine हामी कति नाच्थ्यौँ यो गीतमा सानो हुँदाखेरि। I'm very happy तपाईँसँग म कुरा गर्न पाएँ होइन। लास्टमा हामी बिपना थापालाई कहिले हेर्न पाउँछ फेरि मुभीमा,
मोस्ट प्रोभाब्ली
कति टाइम पिरियडमा?
भेरी सुन होइन, तर let's see, अलिकति होइन त्यस्तो पनि होइन, अलि सरप्राइज प्याकेजमा चाहिँ आउने प्लान गरिरहेको छु।
Very soon, bang on.
Let's see, अब अलिकति टाइम दिनुपर्छ मलाई होइन।
Okay, so thank you so much the for your time, एकदमै खुसी लाग्यो।
Okay okay, thank you so much तपाईँलाई पनि मसँग आएर यस्तो इन्टरभ्यू लिइदिनु भयो, तपाईँहरूलाई पनि
Thank you, thank you so much the.
Welcome.